शान्तिका अग्रदूतका रूपमा विश्वमा परिचित गौतम बुद्धको जयन्ती आज मनाइँदै। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सरकारले पेश गरेका दुईवटा अध्यादेश जारी। रोल्पामा जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 20 पुग्यो। देशभरका सिडिओलाई गृह मन्त्रालयको पत्र, अतिक्रमित संरचना हटाउन सुरक्षा प्रबन्ध मिलाउनु। अध्यादेशबारे राष्ट्रपतिलाई महान्यायाधिवक्ताको राय, विषयमा प्रवेश गर्न मिल्दैन, जे छ त्यो जारी गर्नुपर्छ। अध्यादेशबाट सरकार पछाडि नहट्ने देखेपछि धमाधम राजीनामाहरू आउन थाले। काठमाडौँका नदी किनारका अतिक्रमित बस्ती खाली गरिने, आज बिहानैदेखि डोजर चल्ने। काठमाडौँको खोला किनारका बासिन्दाले छाड्न थाले घर टहरा, राख्ने ठाउँ भेटाउन महानगरपालिकालाई भयो मुस्किल। देशव्यापी आम हडताल थाल्ने सुकुम्बासी संघको चेतावनी। सुकुम्बासी नेता भन्छन् बालेनलाई फिर्ता बोलाउन हस्ताक्षर अभियान थाल्छौँ। मनलाग्दी शुल्क असुली गर्ने विद्यालयलाई कारबाही हुने, अनुगमन गर्न निर्देशन। 100 रुपियाँ बढीको सामान भन्सार लगाएर मधेसको भान्सामा राज्यले अवरोध खडा गरेको कंग्रेस सभापति गगन कुमार थापाको भनाई। सुकुम्बासीको बसोबास केही व्यवस्थित भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रन्जु दर्शनाको भनाई। कोठामा फर्किँदै गरेका युवकमाथि कुटपिट गर्ने दुईजना पक्राउ। बुद्ध दर्शनले मात्रै दिगो शान्ति र समृद्धिको आधार निर्माण गर्न सक्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। संसद छलेर अध्यादेश ल्याइएको भन्दै नेकपा एमाले जनायो आपत्ति। सुकुम्बासी तथा अव्यवस्थित बस्ती हटाउने सरकारको कार्य असंवेदनशील र असंवैधानिक भएको विपक्षी दलहरूको आरोप। गुठी जग्गाका घर टहरा हटाउने तयारी विरुद्ध धनुषामा विरोध प्रदर्शन। काठमाडौँका विस्थापित सुकुम्बासीका समस्या बुझ्न पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई उक्त बस्तीमा। जीवनयापन लगायत अनुसार पारिश्रमिक निर्धारण गर्न जेटियुसीसीद्वारा सरकारको ध्यानाकर्षण। सरकारले सुकुम्बासीहरूलाई आतंकित बनाएको अखिल नेपाल सुकुम्बासी संघको भनाई। मधेसमा देखिएको खानेपानी समस्या समाधानमा गम्भीर बन्न सरकारलाई सांसदहरूले दिए सुझाव। राजनीतिमा बढ्दो प्रविधिकरणलाई आत्मसात गर्न नसक्दा निर्वाचनमा अपेक्षित सफलता हासिल गर्न नसकेको कंग्रेस महामन्त्री पौडेलको भनाई। युवा उद्यमी सचिन ढकाल भन्छन् नेपालमै सम्भावना छ भन्ने विश्वास निर्माण गरौँ। निजी क्षेत्र भन्छ पहिले थुन्ने अनि सुन्ने प्रवृत्तिले लगानीकर्ता हतोत्साहित भए। समर्थन मूल्यभन्दा बढीमा गहुँ किन्दै खाद्य कम्पनी, धनगढीबाट सुरु भयो खरिद। ऋणी भेला पारेर बैंकले रकम मागे लखेट्नु भन्दै उक्साउने व्यक्ति पक्राउ। सहकारीका सुरक्षा गार्डलाई आक्रमण गरेको आरोपमा दुईजना पक्राउ परे। स्थानीय तहबाटै नापी र मालपोत सेवा दिन 200 बढी पालिका तयार, मन्त्रालयले थाल्यो हस्तान्तरण प्रक्रिया। विद्युत प्राधिकरणको डिजिटल पूर्वाधार कम्पनी सञ्चालन, तारका गुजुल्टा हटाइने। एमआरपीको अव्यवहारिक व्यवस्था संशोधन गर्न सरकार लचिलो, भन्सारमै सो घोषणा प्रस्ताव। लगातार तेस्रो दिन घट्यो शेयर बजार, नेप्से 2738 अङ्कमा कायम। नेपाल आइसिसी वुमेन्स च्यालेन्ज ट्रफीको उपाधि होडबाट बाहिरियो। आइपिएल 2026 को ड्रेसिङ रुममा भेप प्रयोग गरेपछि रियान पराग कारवाहीमा। खामेनीको वक्तव्य जारी, स्वास्थ्य स्थिति अझै अस्पष्ट। भारतको मध्य प्रदेशमा सवारी दुर्घटना हुँदा 16 जनाको मृत्यु, 30 जना भन्दा बढी घाइते। बलात्कार पीडितको गर्भपतन समयसीमा हटाउन भारतीय सर्वोच्च अदालतको आदेश। स्ट्रेट अफ होर्मुजमा नयाँ अध्याय सुरु भएको इरानको दाबी। 200 भन्दा बढी नयाँ तेल र ग्यास फिल्ड फेला परेको चीनको दाबी। $125 भन्दा माथि उक्लियो ब्रेन्ट क्रुडको भाउ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा दैनिक दुईवटा अन्डा एक महिनासम्म खाँदा शरीरमा के खालको प्रतिक्रिया हुन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल वैशाख महिनाको 18 गते शुक्रबार, इस्वी सम्वत मे 1, 2026। आज वैशाख शुक्ल पूर्णिमा, आज बुद्ध जयन्ती उभौली पर्व, आज अन्तर्राष्ट्रिय श्रमिक दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ बुद्ध जयन्ती सम्बन्धी प्रसङ्गबाट।
शान्तिका अग्रदूतका रूपमा विश्वमा परिचित सिद्धार्थ गौतम बुद्धको 2570औं जन्मजयन्ती आज मनाइँदैछ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाइन्छ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउन लागि हो। अहिंसा नै शान्ति र मैत्रीको आधारशिला हो। यस्ता अनेकौं कालजयी सन्देशका वाहक बुद्धको जयन्ती नेपालसहित विश्वभर मनाइन्छ। बुद्धको जन्म, ज्ञान प्राप्ति, निधन वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीहरूले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्छन्। बौद्ध धर्मावलम्बीहरूले बुद्धलाई भगवानको रूपमा पूजा गर्ने गर्छन्। बौद्ध धर्मावलम्बीहरूले चैत्य, गोम्बा, विहार लगायत स्थलमा लामा एवं बौद्ध धर्मगुरु बसेर परम्परादेखि नै आएको पूजा लगायत विधि गर्ने गर्छन्। यस अवसरमा लुम्बिनी, स्वयम्भू, बौद्धनाथ स्थल लगायतका विभिन्न ठाउँमा विविध कार्यक्रमहरू आयोजना गरिएको छ। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइँदैछ। विश्वभरका श्रमिकले एक आपसमा ऐक्यबद्धता प्रकट गर्दै श्रमिक अधिकारको रक्षा र प्रवर्धनका लागि सबैलाई जागरुक बनाइराख्ने अवसरका रूपमा यस दिवसलाई लिने गर्छन्। मर्यादित काम र मनासिब ज्यालाको अधिकार र स्थापनाका लागि हालसम्म भएका आन्दोलन र उपलब्धिहरूलाई यस दिवसले स्मरण गराउँदै मजदुरका पक्षमा लाग्न प्रेरित गर्ने गर्छ। नेपालको संविधानले नागरिकको रोजगारीको हक सुनिश्चित गरी प्रत्येक श्रमिकका लागि उचित पारिश्रमिक तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई समेत प्रत्याभूत गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक खरिद सम्बन्धी अध्यादेश जारी गर्नुभएको छ। सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 जारी गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले जानकारी दिनुभएको छ। संविधानको धारा 114 को उपधारा 1 बमोजिम अध्यादेश जारी भएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। राष्ट्रपति पौडेलले बिहिबार नै सहकारी सम्बन्धी अध्यादेश पनि जारी गर्नुभएको थियो। सरकारले अन्य केही अध्यादेश पनि जारी गर्नका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। संवैधानिक परिषद, केही नेपाली ऐन, स्वास्थ्य विज्ञान प्रतिष्ठान, विश्वविद्यालय र सार्वजनिक पदाधिकारी पद मुक्ति सम्बन्धी अध्यादेश पनि राष्ट्रपति समक्ष पठाइएको थियो। अन्य अध्यादेशबारे भने राष्ट्रपति पौडेलले अध्ययन गरिरहेको बताइएको छ। उहाँले बिहिबार केही कानुनविदहरूलाई शीतल निवास बोलाएर अध्यादेशमाथि विशेष छलफल गर्नुभएको थियो। रोल्पामा भएको जीप दुर्घटनामा मृतकको संख्या 20 पुगेको छ। रुकुम पूर्वबाट रोल्पाको जलजलातर्फ जाँदै गरेको तीर्थयात्री बोकेको लु 1 ज 4167 नम्बरको बोलेरो जीप दुर्घटनामा परेको थियो। थवाङ गाउँपालिका 1 भिरबाट करिब 800 मिटर तल खस्दा उक्त दुर्घटना भएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय रोल्पाका अनुसार लगातारको वर्षाका कारण सडक चिप्लो हुँदा जीप अनियन्त्रित भई भिरबाट खसेको हो। दुर्घटनामा परेका मध्ये सुरुवाती विवरणमा 17 जनाको मृत्यु पुष्टि भएको थियो भने पछिल्लो विवरण अनुसार मृतकको संख्या 20 पुगेको हो। दुर्घटना बिहिबार दिउँसो थबाङ गाउँपालिका 1 र 4 को सिमानामा पर्ने डाँडामा भएको बताइएको छ। प्रहरीका अनुसार अत्याधिक वर्षाका कारण उद्धार कार्यमा कठिनाई भइरहेको थियो भने घटनास्थलमा सुरक्षाकर्मी तथा स्थानीयहरूको सहयोगमा उद्धार कार्य भएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय रोल्पाका सूचना अधिकारी सुनिल थापाका अनुसार सिस्ने गाउँपालिका 5 पूर्वी रुकुमका वर्ष 32 का समीर कामीको जीवितै उद्धार गरिएको छ। उनको थवाङ स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। दुर्घटनाग्रस्त जीप टुक्रा टुक्रा अवस्थामा रहेको प्रत्यक्षदर्शीले जनाएका छन्। रिजर्भ जीप भएकाले कति यात्रु थिए भन्ने यकिन हुन सकेको छैन। मृत्यु हुनेहरूको शव यत्रतत्र छरिएको अवस्थामा देखिएको उद्धारकर्ताले बताएका छन्। मृतकको शनाखत हुन बाँकी रहेको छ। बुद्ध पूर्णिमाका दिन जलजलामा हुने 12 भाइ बराह र 22 बहिनी बजु पूजाका लागि तीर्थालु जलजला जाँदै गरेका थिए। बुद्ध पूर्णिमामा जलजलामा ठूलो मात्रामा पूजा हुन्छ। उक्त क्षेत्रको निकै महत्वको धार्मिक स्थल मानिन्छ। पूजाआजामा हिँडेका मृत्यु हुनेहरूमा एकै घरका धेरै रहेको अनुमान गरिएको छ। थवाङ हुँदै जलजला जाँदै गरेको जीपमा साना साना बालबालिकाहरू पनि रहेको स्थानीयले देखेको बुझिएको छ। दुर्घटना पश्चात जलजला जाँदै गरेका अन्य तीर्थालु स्थानीय र उवा थवाङबाट घटनास्थल पुगेको प्रहरीको संयुक्त टोलीले उद्धार गरेको हो। नेटकोरले समेत उपयुक्त काम नगरेकाले थप क्षतिको विवरण आउन नसकिरहेको प्रहरीले जानकारी दिएको छ। सरकारले देशभरका अतिक्रमित जग्गामा बनेका संरचना हटाउन 77वटै जिल्ला प्रशासन कार्यालयहरूलाई सर्कुलर गरेको छ। मन्त्रालयले देशभरका प्रमुख जिल्ला अधिकारीहरूलाई पत्र पठाउँदै सम्बन्धित निकायको सहयोग र समन्वयमा जिल्लामा रहेका अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गाको पहिचान गरी उक्त जग्गाहरूमा रहेको अतिक्रमण हटाउने योजना सम्बन्धित निकायबाट माग गरी मन्त्रालय पठाउन पनि भनेको छ। जिल्ला प्रशासन कार्यालयहरूमा परिपत्र गरिएको गृहका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिनुभएको छ। यसअघि चैत्र 20मै गृहले पत्र मार्फत परिपत्र गरेको थियो। बुधबार सचिव स्तरीय निर्णय गर्दै अतिक्रमण हटाउने कार्यका लागि सुरक्षा प्रबन्ध लगायतका आवश्यक सहजीकरण गर्न पनि अनुरोध गरिएको छ। सरकारले अतिक्रमित संरचना हटाउने कार्यलाई तीव्रता दिइरहेको छ। आजबाट काठमाडौँका सबै नदी किनारमा बनेका अतिक्रमित संरचना हटाइँदैछ। बिहिबार काठमाडौँका 3 क्षेत्रमा माइकिङ समेत गरी जानकारी दिएको थियो।
महान्यायाधिवक्ता नारायण दत्त कणेलले राष्ट्रपति रामचन्द्र पौडेललाई अध्यादेश रोक्ने अधिकार संविधानले नदिएकाले तत्काल जारी गर्न सुझाव दिनुभएको छ। राष्ट्रपति पौडेलले अध्यादेशको विषयमा राय मागेपछि शीतल निवास पुगेर उहाँले यस्तो सुझाव दिनुभएको हो। सरकारले सोमबारको मन्त्री परिषदको निर्णयलाई आधार मान्दै संवैधानिक परिषद सम्बन्धी अध्यादेश सहित 6वटा अध्यादेश मंगलबारदेखि बुधबारसम्म सिफारिस गरेको थियो। महान्यायाधिवक्ता कणेलले संविधानको धारा 66 को अधिकार अन्तर्गत राष्ट्रपतिले काम गर्नुपर्ने भन्दै मन्त्री परिषदले सिफारिस गरेको अध्यादेशको विषयभित्र प्रवेश नगरी जारी गर्नुपर्ने राय दिनुभएको कान्तिपुरसँग बताउनु भएको छ। राष्ट्रपतिले अध्यादेश सम्बन्धी परामर्शमा बोलाउनु भएको थियो। मैले राष्ट्रपतिले विषयवस्तुमा प्रवेश गर्नु हुँदैन भने कणेलले भन्नुभयो। राष्ट्रपतिको प्रमुख सल्लाहकार प्रधानमन्त्री हो, कानुनी सल्लाहकार महान्यायाधिवक्ता हो। मन्त्री परिषदले जे सिफारिस गरेको छ जस्ताको त्यस्तै जारी गर्नुपर्छ भनेर राय दिएको छु, उहाँले भन्नुभयो। संविधानको धारा 66 को उपधारा 2 अनुसार राष्ट्रपतिले काम गर्नुपर्ने भन्दै आफूले सुझाव दिएको उहाँ बताउनुहुन्छ। संविधानको धारा 66 राष्ट्रपतिको काम, कर्तव्य र अधिकार उल्लेख गरिएको छ, जसको उपधारा 2 मा उपधारा 1 बमोजिम अधिकारको प्रयोग वा कर्तव्य पालन गर्दा यो संविधान वा संघीय कानून बमोजिम कुनै पनि निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भनी किटानीका साथ व्यवस्था भएको कार्य बाहेक राष्ट्रपतिबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सहमतिबाट हुनेछ। यस्तो सिफारिस र सहमति प्रधानमन्त्री मार्फत पेश हुनेछ भनिएको छ। विगतका सरकारले गरेका राजनैतिक नियुक्ति खाएकालाई राजीनामा दिएर नयाँ सरकारलाई सहयोग गर्न गरेको आग्रहप्रति व्यवस्था गरेकाहरू अध्यादेश मार्फत कानुन संशोधन गरेर हटाउने तयारीपछि राजीनामा दिन थालेका छन्। बिहिबार मात्रै त्रिभुवन विश्वविद्यालयका 3 जना पदाधिकारीले राजीनामा बुझाइसकेका छन्। त्रिवीका उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्याल, शिक्षाध्यक्ष प्राध्यापक खड्क केसी र रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजालले बिहिबार राजीनामा बुझाएका हुन्। हामीले राजीनामा बिहिबार प्रधानमन्त्री कार्यालय पठाएका छौँ, उपकुलपति अर्यालको भनाइरहेको छ। नयाँ सरकारलाई काम गर्न सहज बनाउन मार्ग प्रशस्त गरिएको अर्यालको भनाइरहेको छ। उपकुलपति अर्याल तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा नियुक्त हुनुभएको थियो भने शिक्षाध्यक्ष केसी र रजिस्ट्रार रिजाल पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका बेला नियुक्त हुनुभएको हो। त्रिवी पदाधिकारीको कार्यकाल 4 वर्ष हुने गरेको छ। विगतमा राजनीतिक निकटता, सत्ता र शक्तिको पहुँचमा दिलाइएका राजनीतिक नियुक्तिहरूमाथि रासोपा नेतृत्वको सरकारले 100 भन्दा धेरै निकायका झण्डै 1200 नियुक्ति खारेज गरी नयाँ नियुक्ति गर्ने तयारी गरिरहेको छ। सरकारी स्वामित्वमा रहेका सङ्घ संस्था, विकास समिति र प्रतिष्ठान लगायतमा राजनीतिक नियुक्ति हुँदै आएको छ। त्यस्ता निकायहरूमा विगतका सरकारले नियुक्ति गर्दा योग्यता, क्षमता र पारदर्शिता भन्दा पनि आर्थिक लेनदेन तथा नातावाद र कृपावादका आधारमा हुने गरेको गुनासो आउँदै गरेको थियो। गोरखापत्र, रासस, प्रेस काउन्सिल, दुग्ध विकास संस्थान, पशुपति क्षेत्र विकास कोष, लुम्बिनी विकास कोष, भूमि आयोग लगायतका पदाधिकारीहरूले पनि चाँडै राजीनामा दिने मनस्थिति बनाएको बुझिएको छ। पूर्व नियुक्ति खाएकाहरूले सहजै मार्ग प्रशस्त नगरेपछि बुधबार मात्र सरकारले सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धमा विशेष व्यवस्था गरेर बनेको अध्यादेश र विश्वविद्यालय तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी ऐनलाई संशोधन अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। नेपाल सरकार भूमि व्यवस्था तथा अभिलेख विभागले मालपोत कार्यालयहरूमा अनलाइन धितो बन्दकी प्रणालीलाई अनिवार्य गर्ने भएको छ। सरकारको नतिजामा आधारित शासकीय प्रबन्ध र डिजिटल नेपालको लक्ष्य अनुरूप सेवालाई छिटो, सहज र बिचौलिया मुक्त बनाउन यो कदम चालिएको हो। अबदेखि बैंक तथा वित्तीय संस्थाहरूले गर्ने धितो रोक्का तथा फुकुवाका सबै कार्यहरू फेसलेस र समयबद्ध रूपमा डिजिटल प्रणाली मार्फत मात्रै सञ्चालन हुनेछन्। विभागले जारी गरेको परिपत्र अनुसार यो व्यवस्थालाई दुई चरणमा कार्यान्वयन गरिनेछ। विभागसँगको समझदारी पत्रमा हस्ताक्षर गरिसकेका र भू सेवा केन्द्रको अनुमति लिएका बैंक तथा वित्तीय संस्थाहरूका लागि सरकारले बुधबारदेखि नै अनलाइन प्रणाली अनिवार्य गरिसकेको छ। त्यस्तै हालसम्म अनुमति नलिएका वा प्रक्रियामा रहेका अन्य संस्थाहरूको हकमा भने आवश्यक तयारी पूरा गरी 2081 जेठ 1 गतेदेखि अनिवार्य रूपमा यो प्रणाली लागू गर्न निर्देशन दिएको छ। यो नयाँ व्यवस्था पाम प्रणाली लागू भएमा देशभरका सबै मालपोत कार्यालयहरूमा कार्यान्वयन हुने विभागले जनाएको छ। यसबाट सर्वसाधारणले मालपोत कार्यालय धाइरहनु पर्ने झन्झट अन्त्य हुने, सेवामा पारदर्शिता बढ्ने र सुशासन कायम हुने विश्वास लिएको छ। उच्च स्तरीय सम्पत्ति छानबिन आयोगले निजामती सेवाका नायब सुब्बा सहित सो सरहका कार्यालय प्रमुख भई काम गरेकाहरूसम्मको सम्पत्ति छानबिन गर्ने अख्तियारी पाएको छ। आयोगको नाममै ठाउँ ठाउँमा जाँचबुझ शब्द परेपछि सच्याइएको टिओआरमा यसअघिको सूचनामा नसमेटिएका सेवा समूह र पदहरूलाई पनि समावेश गरिएको छ। बहालवाला न्यायाधीश, नेपाली सेना र आयोगको क्षेत्राधिकारमा नसमेटिएका पदाधिकारी तथा व्यक्तिमाथि पनि उजुरी आएको अवस्थामा छानबिनको अधिकार आयोगलाई प्रदान गरिएको छ। मन्त्री परिषदले यही वैशाख 2 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा सम्पत्ति छानबिन आयोग गठन गरेको थियो। पूर्व न्यायाधीशहरू पुरुषोत्तम पराजुली र चण्डीराज ढकाल, नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक गणेश केसी र चार्टर अकाउन्टेन्ट प्रकाश लम्साल रहेको आयोगको कार्य सम्पादन शर्तहरू संशोधन गरी बिहिबार राजपत्रको अतिरिक्त मार्फत प्रकाशित गरेको छ। नयाँ टिओआर अनुसार नायब सुब्बा वा सोसरहका पदमा कार्यालय प्रमुख भएर काम गरेकाहरूलाई पनि छानबिनको दायरामा पारिएको छ। यसअघि निजामती सेवा भनिएकोमा संशोधित सूचनाले संसद सेवा, स्वास्थ्य सेवा र मानव अधिकार सेवा भन्ने थपिएको छ। संशोधित टिओआर मार्फत आयोगलाई सार्वजनिक सूचना प्रकाशित गरी उजुरी आह्वान गर्ने र छानबिन गर्ने अधिकार संशोधन मार्फत थपिएको छ। उजुरी दिने व्यक्तिले आफ्नो ठेगाना र सम्पर्क नम्बर समेत खुलाउनु पर्ने तर उनीहरूको विवरण गोप्य राखिने सूचनामा उल्लेख छ। आयोगलाई कुनै पदाधिकारी वा सार्वजनिक पदमा रहेका व्यक्तिको अनुसन्धान सकिएपछि उसको अनुसन्धान 45 दिनभित्र गरिसक्नुपर्ने कार्यदेश तोकिएको छ। त्यस्ता व्यक्तिका विषयमा पूर्णता पाएका प्रतिवेदन मुख्य सचिव मार्फत नेपाल सरकार समक्ष पेश गर्ने गरी कार्यविधि तोकिएको छ। नेपाल सरकारले आवश्यकता र औचित्यका आधारमा जुनसुकै बेला पनि आयोग विघटन गर्न सक्ने प्रावधानहरू पनि समेटिएको छ। आयोग विघटन वा खारेज भएमा, कार्यकाल समाप्त हुँदासम्म काम सम्पन्न नभएमा वा सम्पन्न गरी प्रतिवेदन बुझाएमा सबै अवस्थामा ती कागजात अख्तियारमा बुझाउने व्यवस्था गरिएको छ। काठमाडौँका सुकुम्बासी बस्ती आजदेखि हटाउन सुरु गरिने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बुधबार सूचना जारी गर्दै जिल्लाभरका नदी किनारका सार्वजनिक तथा निजी जग्गा अतिक्रमण गरी बनेका सुकुम्बासी तथा जोखिमपूर्ण बस्ती खाली गर्ने अभियान शुक्रबार बिहानदेखि थाल्ने जानकारी गराएको थियो। प्रशासनका अनुसार आज बिहान 7 बजेदेखि काठमाडौँका विभिन्न स्थानमा सुकुम्बासी बस्ती एकैसाथ हटाउने कार्य अगाडि बढाइनेछ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी एवं प्रवक्ता मुक्तिराम रिजालले हस्ताक्षर गरेको सूचनामा नदी किनारका बस्तीहरू मानवीय उद्धार तथा सम्भावित विपद जोखिम न्यूनीकरणका लागि हटाउन लागि उल्लेख गर्नुभएको छ। जोखिमयुक्त क्षेत्रमा निर्माण भएका घर टहरा तत्काल खाली गर्न र वैशाख 17 गते साँझसम्म पूर्ण रूपमा बस्ती खाली गर्न आग्रह गरिएको थियो। सूचनामा बिरामी, अशक्त, ज्येष्ठ नागरिक, गर्भवती तथा बालबालिकालाई प्राथमिकताका साथ सुरक्षित स्थानमा सार्न भनिएको छ। आवश्यक परे नेपाल प्रहरी, सशस्त्र प्रहरी र नगर प्रहरीको सहयोग लिन सकिने तथा एम्बुलेन्स सेवा तयारी अवस्थामा रहने प्रशासनले जानकारी दिएको छ। व्यक्तिगत सामान तथा पशुपन्छी स्थानान्तरणका लागि समेत सुरक्षाकर्मीको सहयोग उपलब्ध हुने बताइएको छ। प्रशासनका अनुसार वास्तविक रूपमा आश्रय आवश्यक परेका परिवारका लागि सरकारले वैकल्पिक बसोबासको व्यवस्था गर्नेछ भने वास्तविक भूमिहीनको पहिचान गरी दिगो समाधानतर्फ काम अगाडि बढाइनेछ। साथै गलत हल्ला वा अफवाहमा नलाग्न आग्रह गर्दै नक्कली भूमिहीनको पहिचान गरी कानुनी अनुसार कारवाही गरिने चेतावनी समेत दिइएको छ। काठमाडौँका खोला किनारका बासिन्दाहरूले आफै घर टहरा खाली गर्न थालेका छन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले बुधबार जिल्लाका विभिन्न स्थानमा खोला किनारमा बस्ने अव्यवस्थित बसोबासीहरूलाई उक्त क्षेत्र खाली गर्न सूचना जारी गरेपछि उनीहरू आफै बस्ती छाड्न थालेका हुन्। कान्तिपुरका मल्टिमिडिया संवाददाता विशाल कार्कीका अनुसार बिहिबार बिहानैदेखि बल्खु र बन्सीघाट क्षेत्रका बासिन्दाले घर टहरा खाली गर्न थालेका छन्। बल्खुको जागरण मार्गदेखि कुलेश्वर माध्यमिक विद्यालय क्षेत्रसम्मका बसोबासीहरूले आफै सामान उठाउन थालेका छन्। त्यहाँको अवस्थाबारे बताउँदै उहाँले भन्नुभयो, बासिन्दाहरू आफै घर टहरा हटाउने काम गरिरहेका छन्। उनीहरूको गुनासो सरकारले समय दिएन, कोठा पाइएन भन्ने छ। उनीहरूले सामान बाहिर राखेका छन्, पानी परेर सामान भिजेको छ। कान्तिपुर संवाददाता आरती पौडेलका अनुसार नयाँ बसपार्कको मितेरी पुल क्षेत्रबाट पनि सामान उठाउन थालिएको छ। त्यहाँको वस्तुस्थिति निहालिरहेका उहाँले भन्नुभयो, सबै सामान ओसार्दैछन्, बच्चाहरू साइकलमा जाँदैछन्, कतिपयले किरानाका पसलको छाना निकाल्दैछन्। उनीहरू सरकारसँग रिसाइरहेको जस्तो देखिन्छ। कतिपय भने त्यही क्षेत्रमा बनाउँदै गरेको घर समेत छोडेर हिँडेका छन्, बोल्न पनि मानिरहेका छैनन्। कान्तिपुरका फोटो पत्रकार हेमन्त श्रेष्ठका अनुसार शङ्खमूल र बुद्धनगर क्षेत्रका बासिन्दाले पनि आफै सामान उठाउन थालेका छन्। अखिल नेपाल सुकुम्बासी संघले बिना विकल्प उठीबास लगाउने कार्य बन्द गर्नुपर्ने भन्दै आन्दोलनको घोषणा गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले विभिन्न सुकुम्बासी बस्तीहरूमा डोजर लगाएर राज्य आतंक फैलाइएको भन्दै बिना विकल्प उठीबास लगाउने कार्य बन्द गर्नुपर्ने मागसहित आन्दोलनको घोषणा गरेको हो। पहिलो चरणमा भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई गरेका बाचा स्मरण गर्न र जबरजस्ती उठीबास रोक्नका लागि सरकारवाला सबैलाई आग्रह गरिने संघले जनाएको छ। त्यस्तै आन्दोलनको दोस्रो चरणमा मेची महाकाली राजमार्ग ठप्प पार्ने, जनताको हितमा काम नगर्ने प्रधानमन्त्रीलाई फिर्ता बोलाउन देशव्यापी हस्ताक्षर संकलन अभियान सुरु गर्ने पनि संघले चेतावनी दिएको छ। संघका अध्यक्ष अमर परियारले जबरजस्ती नागरिकलाई उठीबास लगाउने कार्य भएकाले आन्दोलनको घोषणा गर्नु परेको बताउनुहुन्छ। पहिलो चरणमा हामीले भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीसँग गरिएका बाचा स्मरण गराउँदै जबरजस्ती उठीबासको कार्य तत्काल रोक्न सबै सरकारवालासँग आग्रह गर्छौं, संघका अध्यक्ष परियारले भन्नुभयो। उहाँले थप्नुभयो, यदि यसमा सुनवाई भएन भने दोस्रो चरणमा मेची महाकाली राजमार्गमा चक्काजाम गर्ने र जनताको हितमा काम नगर्ने प्रधानमन्त्रीलाई फिर्ता बोलाउन देशव्यापी हस्ताक्षर अभियान सुरु गर्नेछौँ। जबरजस्ती नागरिकलाई उठीबास लगाउने कार्य बढेकाले हामी आन्दोलनमा जान बाध्य भएका छौँ। शान्तिपूर्ण आन्दोलनबाट आफूहरूका माग सुनवाई नभए मेची महाकाली राजमार्ग र सुकुम्बासी क्षेत्र केन्द्रित सङ्घर्षसहित देशव्यापी अनिश्चितकालीन आम हडताल गर्ने संघले चेतावनी समेत दिएको छ।
देशका विभिन्न जिल्लाका सामुदायिक तथा संस्थागत विद्यालयहरूले भर्ना लगायतका शीर्षकमा गैर कानुनी रूपमा चर्को शुल्क असुल गरिरहेको जनगुनासो बढेपछि सरकारले यस विषयमा कदम चाल्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले देशभरका शिक्षा विकास तथा समन्वय एकाइलाई एक परिपत्र जारी गर्दै अवैध शुल्क असुलीको सत्य तथ्य पत्ता लगाई तत्काल कारवाही अगाडि बढाउन निर्देशन दिएको हो। सानो थिमी भक्तपुर स्थित केन्द्रको विद्यालय शिक्षा मापदण्ड निर्धारण शाखाले जारी गरेको उक्त पत्रमा विभिन्न विद्यालयले नियम विपरीत शुल्क उठाएको विषयमा गम्भीर ध्यान आकर्षण भएको उल्लेख गरिएको छ। निर्देशनमा स्थानीय तहहरूसँग प्रभावकारी समन्वय र अनुगमन गरी विद्यमान कानुनको परिधिभित्र रहेर त्यस्ता गुनासाहरूको तत्काल सम्बोधन गर्न गराउन भनिएको छ। नयाँ शैक्षिक सत्रको सुरुवातदेखि अभिभावकहरूले विद्यालयको मनोमानी शुल्कका विरुद्ध आवाज उठाउँदै आएका छन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले 100 रुपियाँभन्दा बढीको सामानमा भन्सार बुझाउनु पर्ने सरकारको निर्णय अत्यन्तै अव्यवहारिक भएको बताउनु भएको छ। आफ्नो चुनावी क्षेत्र सर्लाही पुगेर फर्किएको बताउँदै उहाँले सरकारको नयाँ निर्णयले जनतालाई थप समस्या भएको बताउनुभयो। सर्लाहीको सीमावर्ती क्षेत्र मधुबनीबाट भर्खर फर्केको छु। त्यहाँका नागरिकहरूसँगको अन्तर्क्रिया पछि एउटा गहिरो छटपटी आक्रोश मन लिएर फर्किएको छु, उहाँले भन्नुभयो। उहाँ भन्नुहुन्छ, कागजमा सीमित रहेको तर हालै संघीय सरकारले कडाइका साथ लागू गर्न खोजेको 100 रुपियाँ भन्दा बढीको सामानमा भन्सार बुझाउनु पर्ने अव्यवहारिक आदेशले सीमा क्षेत्रका नागरिकहरूको दैनिकी कति कष्टकर बनाएको छ भन्ने कुरा भुक्तभोगीलाई मात्रै थाहा हुन्छ। थापाले सामाजिक सञ्जाल मार्फत भन्नुभएको छ, त्यहाँ मैले केही त्यस्ता दृश्य र आवाजहरू सुने जसले राज्यको चरित्रमाथि नै प्रश्न उठाउँछन्। उहाँले स्थानीयले ज्यालादारी काम गर्न भारत गएर फर्किएका मजदुर बिस्कुटको एक प्याकेट लिएर आउँदा 2 घण्टा सीमामा रोकिनु परेको दुःख आफूले थाहा पाएको सुनाउनु भएको छ। त्यस्तै उहाँले एक महिलाले भनेको भन्दै लेख्नु भएको छ, पहिला हामी सम्मानका साथ सीमा पार गर्थ्यौँ, अहिले डरका साथ पार गर्छौँ। सीमा क्षेत्रले भोगिरहेको यो असहजताको गरौँ भारी मसँग फर्किँदैछ, उहाँले भन्नुभएको छ। रासपा नेत्री एवं काठमाडौँ 1 का सांसद रन्जु दर्शनाले होल्डिङ सेन्टरमा सुकुम्बासीहरूको बसोबास केही सहज भएको बताउनु भएको छ। किर्तिपुर राधा स्वामी सत्सङ्ग व्यास आश्रममा राखिएका सुकुम्बासीको अनुगमनमा पुग्नुभएका उहाँले बसोबासमा केही सुधार भएको बताउनुभयो। होल्डिङ सेन्टर आफ्नो घर होइन र घर जस्तो हुन पनि सक्दैन, तर हिजोको तुलनामा आज धेरै सुधार भएको छ। विशेष गरी छुट्टा छुट्टै निलो टेन्टहरूको व्यवस्था भएपछि बसोबास केही व्यवस्थित पाएको छु, उहाँले भन्नुभएको छ। गर्भवती, सुत्केरी र साना बाल बालिकाको व्यवस्थापनमा समन्वय भइरहेको पनि उहाँ बताउनुहुन्छ। उहाँहरूको तत्काल आवश्यकता र अनिवार्य व्यवस्थापनका विषयमा सम्बन्धित निकायसँग समन्वय गरिरहेको उहाँले जानकारी दिनुभयो। सुकुम्बासीको आशा सरकारसँग रहेको पनि उहाँले उल्लेख गर्नुभएको छ। आफू जन्मे हुर्केको बस्ती भत्किएर सबैजना एउटै होल्डिङ सेन्टरमा बस्नु परेको साझा पीडा स्पष्ट रूपमा देख्न पाएँ, तर त्यो पीडासँगै सरकारले व्यवस्थापन गर्छ, हामीलाई यहाँ स्थायी रूपमा राखिँदैन भन्ने गहिरो आशा पनि उहाँहरूमा देखियो। हिजोभन्दा भोलि उज्यालो हुनेछ भन्ने विश्वासले उहाँहरू अगाडि बढिरहनु भएको उहाँले बताउनु भएको छ। संघीय मन्त्रालय तथा भौतिक पूर्वाधार एवं शहरी विकास मन्त्रालयको समन्वयमा काठमाडौँ महानगरपालिकाले व्यवस्थापनको जिम्मेवारी लिएको छ। राधा स्वामी आश्रमले आफै खाना पकाएर खुवाइरहेको छ। काठमाडौँको भगवती बहाल नजिकै आफ्नो कोठामा फर्किँदै गरेका व्यक्तिमाथि कुटपिट गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 2 घर भई हाल काठमाडौँ माछा पोखरी बस्ने सागर सुनारलाई हातपात गर्नेलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा काभ्रे घर भई हाल काठमाडौँको गलकोपाखा बस्ने विशाल तामाङ र सिन्धुपाल्चोक हरिपुर गढी घर भई हाल काठमाडौँ ठमेलमा बस्दै आएका होमबहादुर दर्लामी रहेका छन्। उनीहरूले युवकमाथि बिहिबार बिहान 6 बजे ठमेलको भगवती बहाल नजिकै कुटपिट गरेका हुन्। डेरामा फर्किने क्रममा उनीहरूले सागरलाई बाटो छेकेर कुटपिट गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बुद्ध दर्शनलाई व्यवहारमा रूपान्तरण गर्न सके मात्रै दिगो शान्ति र समृद्धिको आधार निर्माण गर्न सकिने बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित बौद्ध सभालाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। बुद्धका अहिंसा मैत्री सन्देशलाई व्यवहारमा रूपान्तरण गर्न सकेमा मात्रै दिगो शान्ति र समृद्धिको आधार निर्माण हुने उहाँको भनाइरहेको छ। आजको विश्व अनेकन समस्याहरू, द्वन्द्व, स्वार्थ, आदर्श स्खलन, नैतिकताको क्षयीकरण, असहिष्णुता र मानवीय मूल्यहरूको ह्रासबाट प्रताडित भइरहेको उल्लेख गर्दै उहाँले यस्तो अवस्थामा बुद्धको उपदेशहरू अझ सान्दर्भिक बन्दै गएको पनि स्पष्ट पार्नुभयो। राष्ट्रपति पौडेलले बुद्धका प्रेरणादायी उपदेश र मार्गदर्शनको परिपालनबाट धार्मिक, सामाजिक तथा सांस्कृतिक विविधताबीच सहिष्णुता र आपसी सद्भाव कायम गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ एवं सबल बनाउन हामीले सक्नुपर्छ उहाँले बताउनु भएको छ। नेकपा एमाले सरकारले संसदलाई छलेर एकपछि अर्को अध्यादेश ल्याउन खोजेको भन्दै आपत्ति जनाएको छ। राष्ट्रिय सभाका लागि नेकपा एमाले संसदीय दलका नेता प्रेमप्रसाद दंगालले सरकारको यो कदम असंसदीय र अलोकतान्त्रिक भएको टिप्पणी गर्नुभएको छ। नेता दंगालले संविधानले विशेष परिस्थिति र तत्काल केही नगर्न नहुने अवस्थामा मात्रै अध्यादेशको परिकल्पना गरेको उल्लेख गर्दै वर्तमान सरकारले सामान्य अवस्थामा पनि संसदलाई उपेक्षा गरेको आरोप लगाउनु भएको छ। एमाले राष्ट्रपति कार्यालयलाई समेत अध्यादेश जारी नगर्न सामूहिक रूपमा आग्रह गरेको जानकारी दिँदै उहाँले यो राष्ट्रपतिमाथिको दबाव नभई संवैधानिक पद्धतिको रक्षाका लागि गरिएको अनुरोध भएको स्पष्ट पार्नुभयो। सरकारले नीति तथा कार्यक्रम र बजेट जस्ता महत्त्वपूर्ण विषयमा छलफल गर्नुपर्ने समयमा संसद छलेर अगाडि बढ्न खोजेको उहाँको भनाइरहेको छ। विगतमा एमाले नेतृत्वको सरकारले पनि अध्यादेश ल्याएको र संसद विघटन गरेको सन्दर्भमा सोधिएको प्रश्नको जवाफ दिँदै नेता दंगालले विगतका कमजोरीलाई देखाएर वर्तमान विधिको शासन मिच्न नहुने तर्क गर्नुभयो। विपक्षी दलहरूले सुकुम्बासी तथा अव्यवस्थित बस्ती हटाउने सरकारको कार्य असंवेदनशील र असंवैधानिक भएको आरोप लगाएका छन्। बिहिबार सिंहदरबारमा बसेको विपक्षी दलहरूको संयुक्त बैठकले यस्तो निर्णय गरेको नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले जानकारी दिनुभएको छ। उहाँले वैकल्पिक आवासको सुनिश्चितता बिना बस्ती हटाउने कार्यले बालबालिका, गर्भवती महिला, ज्येष्ठ नागरिक र विपन्न परिवारमा असुरक्षा र त्रास बढाएको बताउनुभयो। उहाँका अनुसार बैठकले संविधानले प्रत्याभूत गरेको आवासको हक कार्यान्वयन गर्न सरकारलाई तत्काल सुरक्षित बसोबासको व्यवस्था गर्न बैठक माग गरेको बताइएको छ। बैठकले दैनिक उपभोग्य वस्तुमा आइपरेको चर्को मूल्य वृद्धि र महँगी नियन्त्रण गर्न असफल भएको भन्दै सरकारको आलोचना पनि गरेको छ। उहाँले दाल, चामल, तरकारी, तेल लगायत खाद्य सामग्रीको मूल्य आकाशिएको उल्लेख गर्दै सार्वजनिक वितरण प्रणाली स्थापना गरी सुपथ मूल्य पसल सञ्चालन गर्न पनि माग गर्नुभयो। धनुषाका विभिन्न मठ मन्दिर तथा गुठीका जग्गामा बनाइएका घर टहरा हटाउने तयारी गरिएको भन्दै स्थानीय बासिन्दाले विरोध प्रदर्शन गरेका छन्। गुठी कुटी घर जग्गा व्यवस्थापन सङ्घर्ष समितिको आह्वानमा बिहिबार धनुषाका पीडित पक्षले जनकपुर धाममा प्रदर्शन गर्दै प्रमुख जिल्ला अधिकारी मार्फत सरकारको ध्यानाकर्षण गराएका छन्। मध्य प्रदेश सरकारको निर्णय भन्दै सञ्चार माध्यममा सार्वजनिक भएका सूचनाप्रति असन्तुष्टि जनाउँदै सङ्घर्ष समितिले बिहिबार जिल्ला प्रशासन कार्यालय धनुषामा ज्ञापन पत्र बुझाएको हो। विगत लामो समयदेखि बसोबास गर्दै आएका हजारौं परिवारलाई विस्थापित गर्ने उद्देश्यले यस्तो कदम चाल्न लागि भन्दै उनीहरूले आपत्ति प्रकट गरेका छन्। ज्ञापन पत्रमा उल्लेख गरिए अनुसार विक्रमसम्म 2068 सालमै जिल्ला प्रशासन कार्यालय, गुठी संस्थान, नापी र मालपोत कार्यालयको संयुक्त टोलीले स्थलगत निरीक्षण गरी घर जग्गाको नाप नक्सा र प्रमाणीकरण गरिसकेको थियो। गुठीको जग्गालाई उचित मूल्य निर्धारण गरी रैकर निजी सरह बनाउने प्रक्रिया अगाडि बढिरहेका बेला 81 घर टहरा भत्काउने आशयको सूचना सार्वजनिक हुनु अनपेक्षित रहेको सङ्घर्ष समितिको ठहर छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले काठमाडौँ उपत्यकामा भत्काइएका सुकुम्बासी बस्तीका पीडितहरूसँग भेट गरी उहाँहरूको पछिल्लो अवस्था र समस्याबारे जानकारी लिनुभएको छ। भेटका क्रममा विस्थापित परिवारले राज्यका विभिन्न निकायबाट आफूहरूले भोग्नु परेको शास्ति र प्रशासनिक उदासीनताबारे गुनासो पोखेका छन्। पीडितहरूले हालैको वर्षा र बाढीका कारण आफ्नो उठीवास भएको र बस्ने खाने कुनै ठेगान नभएको प्रतिक्रिया दिएका छन्। बाढीले घरभित्रका सामान निकाल्न समेत नपाएको र विद्युतका मिटरहरू डुबेर लाइन काटिएपछि थप अन्धकारमा बस्नु परेको उनीहरूको भनाइरहेको छ। यस्तो विषम परिस्थितिमा पनि सम्बन्धित निकायले समस्या समाधान गर्नुको साटो कालो सूचीमा राख्ने वा सामान सिज गरिदिने जस्ता धम्कीपूर्ण कुरा गरेर मानसिक तनाव दिएको उनीहरूले उल्लेख गरेका छन्। भेटघाटका क्रममा डाक्टर बाबुराम भट्टराई सहितको टोलीले पीडितहरूलाई सहानुभूति प्रकट गर्दै उनीहरूको समस्या समाधानका लागि पहल गर्ने आश्वासन दिएको छ। उक्त क्रममा विस्थापितहरूको उचित व्यवस्थापनका लागि नाम दर्ता गराउन र कानुनी प्रक्रिया मार्फत अगाडि बढ्न सुझाव दिएको बताइएको छ। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीले श्रमिक अधिकार, श्रमिकको सामाजिक सुरक्षाका लागि श्रम कानुन संशोधन गरी प्रभावकारी कार्यान्वयन गर्न माग गरेको छ। मे दिवसको अवसरमा बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जेटीयुसीसीले श्रमिक हित संरक्षणका लागि विभिन्न नीतिगत प्रस्ताव अगाडि सार्दै यस्तो माग गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै जेटीयुसीसीका अध्यक्ष विनोद श्रेष्ठले सार्वजनिक क्षेत्रमा ट्रेड युनियन अधिकारको पुनर्स्थापना गर्दै जीवनयापन लगायतमा आधारित पारिश्रमिक निर्धारण गर्न प्रस्ताव गर्नुभएको छ। उहाँले श्रम अधिकारको रक्षाका लागि सबै श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन पनि माग गर्नुभयो। बदलिँदो श्रम बजार, रोजगारीको अनौपचारिकरण, प्रविधि, एआई र स्वचालनको प्रभाव, ज्यालाको स्थिरता, महँगी, आप्रवासी श्रमिकको शोषण र जलवायु परिवर्तन जस्ता चुनौतीले श्रमिक अधिकारमा थप दबाव सिर्जना गरेको भन्दै उहाँले सरकारको ध्यानाकर्षण समेत गराउनु भएको छ। सरकारले आम सुकुम्बासीलाई आतंकित बनाएको भन्दै अखिल नेपाल सुकुम्बासी संघले आपत्ति जनाएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपामा आबद्ध सो संघले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सुकुम्बासीहरूलाई आतंकित बनाउने काम गरेको भन्दै सुकुम्बासी बस्ती हटाउने सरकारको कदमप्रति आक्रोश व्यक्त गरेको हो। खाना र बस्न पाउने आम नागरिकको मौलिक हकको समेत धज्जी उडाउने गरी सरकारले सुकुम्बासी बस्ती हटाउने काम गरेकाले त्यसको विरोध गर्नु परेको संघका अध्यक्ष अमर परियारले बताउनुभयो। उहाँले सरकारको सो कदमको विरोधमा आफूहरूले देशव्यापी रूपमा आन्दोलनको घोषणा गर्ने चेतावनी समेत दिनुभएको छ। राष्ट्रिय सभाका सदस्यहरूले मध्य प्रदेशमा देखिएको खानेपानी समस्यालाई प्राथमिकतामा राखेर समाधान गर्न सरकारलाई सुझाव दिएका छन्। बिहिबार बसेको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उनीहरूले मध्य प्रदेशमा देखिएको खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी समस्यामा गम्भीर हुन सरकारलाई सुझाव दिएका हुन्। मध्य प्रदेशमा खानेपानी, सरसफाई तथा स्वच्छताको सम्बन्धमा गरिएको अध्ययन प्रतिवेदनमाथि छलफलका क्रममा सांसदहरूले सरकारको कार्य सम्पादन, बजेट कार्यान्वयन र दीर्घकालीन योजनाको बारेमा प्रश्न उठाएका थिए। नेपाली कंग्रेसका सांसद तथा राष्ट्रिय सभा संसदीय दलका नेता कमलादेवी पन्तले मधेससँगै देशभर स्वच्छ खानेपानीको अभाव भएको बताउनु भएको छ। उहाँले सरकारले 95% नागरिकलाई पिउने पानी पुगेको दावी गरे पनि 24% नागरिकको पहुँचमा मात्रै स्वच्छ खानेपानी पुगेको बताउनु भएको छ। यता नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद भुवन बहादुर सुनारले खानेपानी क्षेत्रका बजेट बढाउनु पर्ने बताउनुभयो। उहाँले मधेसमा खानेपानीको समस्या ठूलो रहेको बताउँदै भूमिगत पानी पनि पिउन योग्य छ कि छैन भन्ने परीक्षण गर्नुपर्ने स्पष्ट पार्नु भएको छ। नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले राजनीतिमा बढ्दो प्रविधिकरणलाई आत्मसात गर्न नसकेकै कारण पार्टीले गत फागुनमा सम्पन्न निर्वाचनमा अपेक्षित सफलता हासिल गर्न नसकेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री पौडेलले यस्तो बताउनु भएको हो। पार्टीले प्रविधि नबुझ्नु र समयानुकूल रूपमा लागू गर्न नसक्नु नै निर्वाचनमा अपेक्षित सफलता हासिल गर्न नसक्नुको मुख्य कारण भएको उहाँको स्वीकारोक्ति छ। उहाँले पार्टीलाई पूर्ण रूपमा प्रविधि मैत्री बनाउने रणनीतिमा पार्टी अगाडि बढिरहेको दावी गर्नुभयो। उहाँले नेपाली कंग्रेसलाई डिजिटल प्लेटफर्म मार्फत रूपान्तरण गर्ने लक्ष्यका साथ सदस्यहरूलाई प्रविधिसँग जोड्ने काम भइरहेको पनि उल्लेख गर्नु भएको छ। पार्टी सदस्यहरूको योगदान र इतिहास सुरक्षित राख्ने, पार्टीले सदस्य पहिचान गर्ने तथा सदस्यहरूले अझ प्रभावकारी रूपमा योगदान गर्न सक्ने वातावरण सिर्जना गर्ने दिशामा अगाडि बढिरहेको जिकिर पनि गर्नुभयो। विदेशमा अध्ययनका क्रममा आधुनिक प्रविधि र प्रणालीहरूको अनुभव सँगालेका युवा उद्यमी सचिन ढकालले नेपालमै सम्भावना सिर्जना गर्न सकिन्छ भन्ने विश्वासका साथ आफू स्वदेश फर्किएको बताउनु भएको छ। हाल आइएमई समूह मार्फत हस्पिटालिटी र खेलकुद क्षेत्रमा सक्रिय ढकालले नेपालका विभिन्न क्षेत्रमा लगानी विस्तार गर्दै जाँदा नीतिगत र संरचनागत समस्याहरूलाई नजिकबाट बुझ्ने अवसर पाएको बताउनुभयो। उहाँका अनुसार नेपालमा मुख्य चुनौतीका रूपमा नीतिगत अस्पष्टता, कार्यान्वयनमा ढिलासुस्ती तथा निजी क्षेत्रप्रतिको दृष्टिकोण रहेको बताउनु भएको छ। उहाँले नयाँ पुस्ता केवल गुनासो गर्ने नभई समाधान खोज्ने दिशामा सहकार्य गर्न तयार रहेको बताउनुभयो। उहाँले निजी क्षेत्र र सरकारबीचको सहकार्य, नीतिगत स्थिरता र नवप्रवर्तनमा जोड दिन अहिलेको मुख्य आवश्यक रहेको पनि बताउनु भएको छ। सरकारले व्यवसायहरूलाई हेर्ने दृष्टिकोण र कार्यशैलीप्रति निजी क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधिहरूले असन्तुष्टि जनाएका छन्। मुलुकको आर्थिक समृद्धिका लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहे पनि सरकारले व्यवसायहरूका समस्या सुन्नुको सट्टा पहिले थुन्ने अनि सुन्ने रणनीति अख्तियार गरेको उनीहरूको आरोप छ। केही समय अघि मात्रै व्यवसायी एवं नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छालाई पक्राउ गरी हिरासतमा लिइएको छ। साथै व्यवसायी दीपक भट्ट, सुलभ अग्रवाल लगायतका व्यवसायीहरूलाई अनुसन्धानका लागि भन्दै हिरासतमा राखिएको छ। यसबारे निजी क्षेत्रका अगुवाहरूले भने सरकारको आलोचना गरेका छन्। उनीहरूले व्यवसायलाई थुनेर लगानीको वातावरण बिगारेको आरोप लगाएका छन्। व्यवसायलाई पहिला मजबुत आधार बिना पक्राउ नगर्न पनि सुझाव दिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राज्य र निजी क्षेत्रबीचको सम्बन्ध पक्ष र प्रतिपक्षको जस्तो हुन नहुने बताउनुभयो। महासंघको वार्षिक साधारण सभाको सन्दर्भमा बोल्दै उहाँले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्ने र पुराना कानुनहरूको सुधार अनिवार्य रहेको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेन्द्र मल्लले सरकारले व्यवसायहरूलाई हेर्ने दृष्टिकोण र कार्यशैलीप्रति कडा असन्तुष्टि व्यक्त गर्नुभयो। मुलुकको आर्थिक समृद्धिका लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने भनिए पनि सरकारले व्यवसायिक समस्या सुन्नुको सट्टा नियन्त्रणमा लिने प्रवृत्ति देखाएको उहाँको आरोप रहेको छ। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष एवं वरिष्ठ उपाध्यक्षका प्रस्तावित उम्मेद्वार हेमराज ढकालले अनुसन्धानका नाममा व्यवसायीहरूलाई बिना प्रमाण थुनामा राख्ने प्रक्रियाप्रति आपत्ति जनाउनु भएको छ। प्रतिकूल आर्थिक वातावरणमा निजी क्षेत्रलाई साथ दिनुको सट्टा राज्यले धरपकडको बाटो रोजेको उहाँको गुनासो छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले गहुँ खरिद सुरु गरेको छ। कम्पनीले चालु आर्थिक वर्ष 2082-83 का लागि सुदूरपश्चिम प्रदेशको कैलालीबाट गहुँ खरिद सुरु गरेको हो। सरकारले तोकेको न्यूनतम समर्थन मूल्यमा गहुँ पाउन मुस्किल भएपछि कम्पनीले किसानलाई प्रोत्साहन हुने गरी आफैले रकम थप गरेर खरिद गर्न थालेको जनाएको छ। सरकारले गत मङ्सिरमै गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3945 रुपियाँ तोकेको थियो। तर बजारमा गहुँको भाव उच्च रहेकाले कम्पनीले सरकारले तोकेको मूल्यमा 305 रुपियाँ थप गरी खरिद प्रक्रिया अगाडि बढाएको छ। बुधबारदेखि प्रादेशिक कार्यालय धनगढी मार्फत कैलालीका दुई स्थानबाट गहुँ खरिद सुरु भइसकेको छ। कम्पनीका खरिद विभाग प्रमुख अनन्तराज पौडेलका अनुसार खुल्ला बजारमा गहुँको मूल्य धेरै भएकाले सरकारी मूल्यमा गहुँ नपाउने अवस्था आएसँगै आन्तरिक स्रोतबाट रकम थप गरिएको बताउनु भएको छ। बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएका ऋणीहरू भेला पारेर रकम माग्न आएमा लखेट्नु भनेर अभिव्यक्ति दिने व्यक्ति समातिएका छन्। पक्राउ पर्नेमा झापाको अर्जुनधारा घर भएका भक्तपुर थिमी बस्ने 45 वर्षीय देवी प्रसाद सङ्ग्रौला छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनले सामाजिक सञ्जाल तथा निगरानी अनलाइन टिभी मार्फत उक्त अभिव्यक्ति दिएको प्रहरीले बताएको छ। ऋणीहरूलाई उनले बैंकले रकम मागेमा कर्मचारीलाई लखेट्नु, भौतिक आक्रमण गर्नु, मोसो दल्नु जस्ता अभिव्यक्ति दिएको प्रहरीले बताएको छ। पक्राउ परेका उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ। उनीमाथि सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान अगाडि बढाइएको प्रहरीले जानकारी दिएको छ।
गोर्खाको आरुघाट गाउँपालिका 10 मंगलटार स्थित सप्तकोशी बचत तथा ऋण सहकारी संस्थाका सुरक्षा गार्डमाथि आक्रमण गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा स्थानीय 42 वर्षीय अम्बिर ढकाल हाल चितवन बस्ने र बागलुङ घर भई हाल नवलपरासी बस्दै आएका 39 वर्षीय पदमबहादुर भण्डारी रहेका छन्। सहकारी संस्थाका अनुसार सहकारीमा चोरी गर्ने उद्देश्यले आएका उनीहरूले सुरक्षा गार्डमाथि आक्रमण गरेका हुन्। प्रहरीका अनुसार 6 वैशाख राति भण्डारी ताला फुटाएर सहकारी भवनभित्र प्रवेश गरेका थिए। चोरी गर्ने उद्देश्यसहित गएका उनले सुरक्षा गार्ड छविलाल ढकाललाई फलामको रेन्चीले टाउको लगायत शरीरका विभिन्न भागमा हानी गम्भीर घाइते बनाएर फरार भएका थिए। पैसा खोज्दा नभेटेपछि सुरक्षा गार्ड सुतिरहेको कोठाभित्र पसेर भण्डारीले फलामको रेन्चीले हिर्काउन थालेछन्। प्रहरी निरीक्षक सरोज कार्की भन्नुहुन्छ, सुरक्षा गार्डले साइरनको बटन थिच्न भ्याएछन्। साइरन बजेपछि उनीहरू त्यहाँबाट भागेको प्रहरीले बताएको छ। घटना लगत्तै फरार रहेका उनीहरूलाई 13 वैशाखमा पक्राउ गरिएको कार्कीले बताउनु भएको छ। स्थानीय तहबाटै नापी तथा मालपोत सेवा दिन 207वटा पालिका इच्छुक देखिएका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले एक साता नापी तथा मालपोत कार्यालयको सेवा स्थानीय तहबाटै दिन इच्छुक पालिकाहरूलाई सहभागिताका लागि सूचना आह्वान गरेको थियो। सोही अनुसार बिहिबारसम्म धरान उपमहानगरपालिका सहित 207वटा पालिकाले स्थानीय तहबाट सेवा दिन इच्छुक रहेको जानकारी सहित मन्त्रालयमा निवेदन पठाएका छन्। हुम्लाको सर्केघाट गाउँपालिका, इलामको चुलाचुली गाउँपालिका, सर्लाहीको चक्रभट्टा गाउँपालिका, कञ्चनपुरको बेलडाङ्गी गाउँपालिका सहित घोराई उपमहानगरपालिका, धरान उपमहानगरपालिका र धनगढी उपमहानगरपालिका समेत रहेको बताइएको छ। त्यस्तै गरी भरतपुर महानगरपालिका र पोखरा महानगरपालिकाले समेत स्थानीय तहबाटै नापी तथा मालपोतको सेवा दिन तयार रहेको भन्दै मन्त्रालयमा निवेदन पठाएका छन्। मन्त्रालयले प्राप्त निवेदन उप अध्ययन थालेको छ। मन्त्रालयले चरणबद्ध रूपमा इच्छुक सबै पालिकालाई सेवा हस्तान्तरण गर्ने योजना अनुसार पहिलो चरणमा केही पालिकाहरू छनौट गरी नापी तथा मालपोत सम्बन्धी सेवाहरू स्थानीय तहमा हस्तान्तरण गर्ने तयारी समेत सुरु गरेको छ। प्राधिकरणको सहायक नेपाल डिजिटल पूर्वाधार कम्पनी सञ्चालनमा आएको छ। मुलुकको सूचना प्रविधि र दूरसञ्चार क्षेत्रमा आमूल परिवर्तन ल्याउने उद्देश्यका साथ प्राधिकरणले सहायक कम्पनी सञ्चालनमा ल्याएको हो। गुणस्तरीय र भरपर्दो इन्टरनेट सेवा, दूरसञ्चार तथा सूचना प्रविधि क्षेत्रकै मेरुदण्ड बन्ने लक्ष्यका साथ यो कम्पनीले आफ्नो कार्य आरम्भ गरेको प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले जानकारी दिनुभएको छ। पूर्वाधार साझा गर्ने अवधारणामा आधारित उक्त कम्पनीले सहरी सुन्दरता बढाउन, दुर्गम क्षेत्रमा इन्टरनेटको पहुँच विस्तार गर्न र सूचना प्रविधि प्रणालीको एकीकृत विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने शाक्यले बताउनु भएको छ। उक्त कम्पनीले इन्टरनेट सेवा प्रदायकलाई प्लग एन्ड प्ले मोडलमा पूर्वाधार उपलब्ध गराउनेछ। यसो हुँदा सेवा प्रदायकले नै आफ्नै पोल गाड्ने वा तार टाङ्ने झन्झट गर्नु नपर्ने शाक्यको तर्क छ। विदेशबाट आयात गरिने वस्तुमा भन्सार र जाँचपासकै बेला अधिकतम खुद्रा मूल्य एमआरपी अनिवार्य उल्लेख गर्नुपर्ने व्यवस्थामा सरकार लचिलो देखिएको छ। यो व्यवस्थाले भन्सार जाँचपास र व्यापार सहजीकरणमा समस्या देखिएपछि सम्बन्धित निकायले सहजीकरणको प्रस्ताव अगाडि सारेका छन्। भन्सार विभागले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्राचार गर्दै भन्सार बिन्दुमा व्यवसायीहरूलाई एमआरपीको सो घोषणा तथा पैठारी भइसकेपछि लेबल लगाएर मात्रै वस्तु बिक्री वितरण गर्नेछु भन्ने सो घोषणा गराई जाँचपास गर्न सकिने व्यवस्था गराउन भनेको छ। विभागले पठाएको पत्रमा भनिएको छ, हाल आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम, बजेट तथा आर्थिक ऐन समेत बनाउने तयारी भइरहेको हुँदा एमआरपी सम्बन्धी विषयको थप स्पष्टता आगामी आर्थिक ऐनबाट गर्न सकिने अवस्था विद्यमान रहेकाले पैठारीकर्तालाई ह्रास हुने वस्तुका हकमा भन्सार बिन्दुमा एमआरपी सो घोषणा तथा पैठारी भइसकेपछि लेबल लगाएर मात्र वस्तु बिक्री वितरण गर्नेछु भन्ने सो घोषणा गराई जाँचपास गर्न सकिनेछ। व्यवस्था गरी आवश्यक सहजीकरणका लागि अनुरोध छ, पत्रमा भनिएको छ। लगातार दोस्रो कारोबारको दिन बिहिबार शेयर बजार 5.73 अङ्कले घटेको छ। सो कमीपछि नेप्से परिसूचक 2738 अङ्कमा झरेको छ। अघिल्लो दिन 25 तथा मंगलबार पनि 26 अङ्कले घटेको थियो। कारोबार सुरु भएको 22 मिनटमै नेप्से परिसूचक 2708 अङ्कसम्म झरे पनि त्यसपछि गिरावट दर भने सम्हालिएको हो। कारोबारको रकम पनि केही घटेको छ। अघिल्लो दिन 4 अर्ब 98 करोडको कारोबार भएकोमा बिहिबार 4 अर्ब 91 करोडको कारोबार भयो। 98 कम्पनीको मूल्य बढ्दा 161 कम्पनीको घट्यो भने 10 कम्पनीको स्थिर रह्यो। क्रिकेट टोली आइसिसी वुमेन्स च्यालेन्ज ट्रफीको उपाधि होडबाट बाहिरिएको छ। बिहिबार भएको पहिलो खेलमा अमेरिका विजय भएसँगै नेपालको उपाधि सम्भावना सकिएको हो। अमेरिकाले इटालीलाई हराउँदै उपाधि पक्का गरेको छ। इटालीले दिएको 100 रनको लक्ष्य अमेरिकाले 17औं ओभरमा पूरा गर्दै उपाधि जित्ने प्रतियोगितामा नेपालले अब इटालीसँग खेल्न बाँकी छ, तर इटालीलाई जिते पनि यो नेपाललाई पर्याप्त हुने छैन। प्रतियोगितामा नेपालले अमेरिकासँग दुवै खेलमा हार बिहोर्दा भानुआतोसँगको खेलमा पराजित भएको थियो। त्यस्तै रुवान्डासँगको दुवै खेल जित्दा इटालीसँगको खेल पनि जितेको थियो।
आइपिएल टोली राजस्थान रोयल्सका कप्तान रियान पराग आचार संहिता उल्लङ्घन गरेको आरोपमा कारबाहीमा परेका छन्। प्रतियोगिता अन्तर्गत मंगलबार भएको पन्जाब किङ्स विरुद्धको खेलमा उनले ड्रेसिङ रुममा भेप प्रयोग गरेको पाइएपछि कारबाही गरिएको हो। परागलाई म्याच फीको 25% जरिवाना गरिनुका साथै एक डिमेरिट अङ्क दिएको छ। उनले आइपिएलको आचार संहिता अन्तर्गत खेलको प्रतिष्ठामा आँच पुर्याउने व्यवहार सम्बन्धी म्याच रेफ्री अमित शर्माले गरेको उक्त निर्णय परागले स्वीकार गरेका छन्। उक्त घटनापछि बीसीसीआईले टोली, खेलाडी र सम्बन्धित अधिकारी विरुद्ध थप कडा कारवाहीको विकल्प पनि अध्ययन गरिरहेको जनाएको छ। मोज्तबा खामेनी इरानको सर्वोच्च नेताका रूपमा नियुक्त भए ता सार्वजनिक रूपमा कहिले देखिएका छैनन्। उनले अहिलेसम्म कुनै भिडियो मार्फत वा आवाज सन्देश सार्वजनिक गरेका पनि छैनन्। उनका सबै वक्तव्यहरू लिखित रूपमा जारी हुने गर्छन् र राज्य टेलिभिजनका प्रस्तोताहरूले पढ्ने गर्छन्। इरानीका अनुसार यसको मुख्य कारण सुरक्षासँग सम्बन्धित छ। विशेष गरी अमेरिका र इजरायलले अपनाएको नेताहरूलाई लक्षित गर्ने रणनीतिका कारण शीर्ष नेतृत्वको सुरक्षामा अत्याधिक सतर्कता अपनाइएको छ। अहिलेको अवस्थामा सर्वोच्च नेताको सुरक्षा सुनिश्चित गर्न थप सावधानी अपनाइएको पनि उनीहरूको भनाइरहेको छ। यद्यपि यस विषयमा फरक फरक दावीहरू रहेका छन्। अमेरिकाको भनाइअनुसार उनी गम्भीर रूपमा घाइते र विकृत अवस्थामा छन्, जबकि इरानले भने उनी जीवित रहेको र दैनिक रूपमा राज्य सञ्चालनमा सक्रिय रूपमा संलग्न रहेको दावी गर्दै आएको छ। भारतको मध्य प्रदेशको धार जिल्लामा भएको सवारी दुर्घटनामा 16 जनाको मृत्यु भएको छ भने अन्य 30 जना घाइते भएका छन्। अहमदाबाद राष्ट्रिय राजमार्गमा बुधबार राति मजदुर बोकेको पिकअप भ्यानको टायर पड्किएर पल्टिएको थियो। सोही समयमा अर्को तर्फबाट आउँदै गरेको स्कर्पियो ठोकिएर दुर्घटना भएको हो। रिपोर्टका अनुसार पिकअप भ्यान धेरै तीव्र गतिमा गुडिरहेको थियो। दुर्घटनामा 8 महिला, 3 किशोरी र 5 बाल बालिकाको मृत्यु भएको छ। दुई सवारी साधन बीचको ठक्कर भयानक थियो, जसका कारण धेरैले घटनास्थलमै ज्यान गुमाए। घटनाको जानकारी पाएसँगै प्रहरी र स्थानीय बासिन्दाले घटनास्थल पुगेर उद्धार कार्य सुरु गरेका थिए। घाइतेहरूलाई नजिकैको अस्पताल भर्ना गरिएको थियो, जहाँ उनीहरूको उपचार चलिरहेको छ। केही घाइतेहरूको अवस्था गम्भीर रहेको बताइएको छ। अधिकारीहरूले दुर्घटनाको अनुसन्धान सुरु गरेका छन्, जसमा ओभरलोड र तीव्र गतिलाई मुख्य कारण मानिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र मुख्यमन्त्री डाक्टर मोहन यादवले घटनाप्रति दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्री मोदीले उक्त दुर्घटनामा ज्यान गुमाउनेहरूका परिवारलाई प्रधानमन्त्री राष्ट्रिय राहत कोषबाट प्रति परिवार 2 लाख रुपियाँ सहयोगको घोषणा गरेका छन् भने घाइतेहरूलाई प्रति परिवार 50,000 रुपियाँ दिइनेछ। मुख्यमन्त्रीले दुर्घटनाबाट मृत्यु भएका परिवारलाई प्रति परिवार 4 लाख, गम्भीर घाइते भएका परिवारलाई 1 लाख र घाइतेहरूका परिवारलाई 50,000 रुपियाँ सहयोग गर्ने आदेश दिएका छन्। सरकारले सबै घाइतेहरूको निशुल्क उपचार गर्ने पनि जानकारी दिएको छ। सर्वोच्च अदालतले 15 वर्षीय बलात्कार पीडित बालिकालाई 30 हप्ताको गर्भावस्थामा गर्भपतन गर्ने निर्णयलाई चुनौती दिने याचिकामा सुनवाई गर्न अस्वीकार गरेको छ। प्रधान न्यायाधीश सूर्यकान्त र न्यायाधीश जयमाल्या बागची सम्मिलित इजलासले केन्द्रलाई यस्ता घटनामा गर्भवतीका लागि समय सीमा सम्बन्धित कानुन संशोधन गरिनुपर्ने भनेका थिए। प्रधान न्यायाधीशले भने, कानुन यस्तो हुनुपर्छ जुन समयसँगै बदलियोस् अनि वर्तमान परिस्थिति अनुकूल होस्। नाबालिगलाई आमा बन्न बाध्य पार्न सकिँदैन। यस्तो अवस्थामा निर्णय पीडितले नै गर्नुपर्छ। अप्रिल 24मा सर्वोच्च अदालतले लगभग 7 महिनाकी गर्भवती 15 वर्षीय बालिकालाई गर्भपतनको अनुमति दिएको थियो। अखिल भारतीय आयुर्वेदिक विज्ञान संस्थान एम्सले यसको विरुद्धमा याचिका दायर गरेको थियो। गर्भावस्थाको 30 हप्तासम्मको भ्रूण पहिले नै जीवित प्राणीमा विकसित भइसकेको हुन्छ र यस चरणमा गर्भपतन सफल हुन नसक्ने एम्सले तर्क गरेको थियो। नाबालिगले गर्भधारण जारी राखे उनले दैनिक जसो मानसिक आघात भोग्ने एम्सको तर्कबारे अदालतले भनेको थियो। हाल भारतीय कानुनले बलात्कारका घटनामा 6 महिनासम्म मात्र गर्भपतन गर्न अनुमति दिने गरेको छ। सरकारका तर्फबाट सेलिसिटर जनरल तुषार मेहताले बच्चा जन्मेपछि धर्मपुत्र ग्रहण मार्फत व्यवस्थापन गर्न सकिने र परिवारलाई आर्थिक सहयोग उपलब्ध गराउन सकिने प्रस्ताव गरेका थिए। तर अदालतले यस्तो विकल्पलाई अस्वीकार गर्दै महिलालाई गर्भपतन नगरी बच्चा जन्माउन बाध्य पार्ने आधार बन्न नसक्ने स्पष्ट पारेको छ। अदालतले प्रजनन सम्बन्धी निर्णय गर्ने अधिकारलाई व्यक्तिगत स्वतन्त्रता र मर्यादासँग जोडिएको बताउँदै महिलाको इच्छा विपरीत गर्भधारण गराउनु गम्भीर मानसिक, भावनात्मक र शारीरिक असर पर्ने उल्लेख गरेको छ। साथै यदि यस्तो अवस्थामा गर्भपतन रोकिए महिलाहरू असुरक्षित र अवैध केन्द्रतर्फ जान बाध्य हुन सक्ने पनि चेतावनी दिएको छ। इरानका सर्वोच्च नेता मोज्तबा खामेनीले स्ट्रेट अफ होर्मुज वरिपरि नयाँ अध्याय सुरु भएको दावी गरेका छन्। सरकारी सञ्चार माध्यम मार्फत जारी गरिएको वक्तव्यमा उनले अमेरिकाको क्षेत्रीय रणनीति लज्जास्पद असफलता भएको टिप्पणी गरेका छन्। उनका अनुसार पछिल्ला 2 महिनामा क्षेत्रीय तनाव र कथित अमेरिकी कारवाही असफल भएपछि पर्सियन गल्फ र होर्मुज जलमार्गमा नयाँ राजनीति अवस्था देखिन थालेको छ। उनले यसलाई नयाँ अध्यायको सुरुवात भन्दै इरानको स्थिति मजबुत भएको संकेत गरेका छन्। यो वक्तव्य इरानको राष्ट्रिय पर्सियन गल्फ दिवसको अवसरमा आएको हो, जसले ऐतिहासिक रूपमा सन् 1600 22मा पोर्चुगिज सेनालाई उक्त क्षेत्रबाट हटाएको घटनाको स्मरण गर्छ। खामेनी आफ्नो वक्तव्यमा स्ट्रेट अफ होर्मुजलाई इतिहासभर विभिन्न शक्तिहरूको लोभको केन्द्र भएको उल्लेख गरेका छन्। हालको अवस्थामा इरानी सेनाको सजगता, दृढता र साहसी सङ्घर्षको परिणाम भएको दावी पनि गरेका छन्। उनका अनुसार हालको क्षेत्रीय सङ्घर्षपछि इरानी जनताले आफ्नो शक्तिको प्रदर्शन प्रत्यक्ष देखेको छ र यसले देशलाई अझ मजबुत बनाएको बताएका छन्। अन्त्यमा उनले भविष्यमा पर्सियन गल्फ क्षेत्र अमेरिका विहीन हुने र यहाँका जनताको विकास, आराम र समृद्धिको सेवा गर्ने दिशामा जाने दावी समेत गरेका छन्। मध्यपूर्वमा जारी तनावका कारण विश्वमा ऊर्जाको अभाव र मूल्य वृद्धिको अवस्था छ। यस्तोमा चीनले 225वटा नयाँ तेल र ग्यास फिल्ड पत्ता लगाएको जनाएको छ। बिहिबार चीनको प्राकृतिक स्रोत मन्त्रालयले यो जानकारी सार्वजनिक गरेको हो। मन्त्रालयका अनुसार 5 वर्षमा आफ्नो सीमाभित्र नयाँ पत्ता लागेको फिल्ड मध्ये 13वटा तेल फिल्डमा 10-10 करोड टन भन्दा बढी भण्डारण रहेका छन्। 13वटा ग्यास फिल्डमा 100 अर्ब घनमिटर भन्दा बढी प्राकृतिक ग्यास भण्डारण रहेको बताइएको छ। यद्यपि ती स्रोतहरू कति मात्रामा तत्काल प्रयोग योग्य छन् भन्ने स्पष्ट भने गरिएको छैन। तर नयाँ भण्डार वृद्धिका लागि चीनको प्राकृतिक ग्यास उत्पादन क्रमशः बढ्ने र तेल उत्पादन वार्षिक करिब 20 करोड टनमा स्थिर रहने अपेक्षा गरिएको छ। अधिकारीहरूले ऊर्जा सुरक्षाको दृढ रूपमा रक्षा गर्ने प्रतिबद्धता जनाउँदै तेल तथा ग्यास अन्वेषणलाई थप तीव्र बनाउने बताएका छन्। मन्त्रालयले गत दशकको तुलनामा कच्चा तेल र प्राकृतिक ग्यासको ज्ञात भण्डारण लगभग दोब्बर बनाउन 450 अर्ब युआन 67 अर्ब डलरभन्दा बढी लगानी गरिएको पनि जनाएको छ। विश्व बजारमा कच्चा तेलको मूल्य तीव्र रूपमा बढ्दै गएको छ। कच्चा तेलको अन्तर्राष्ट्रिय मापदण्ड ब्रेन्ट क्रुडको भाव बिहिबार बिहान प्रति ब्यालर $125 भन्दा माथि पुगेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी बन्दरगाहहरूमा नौसैनिक नाकाबन्दी अझ लम्ब्याउने विषयमा विचार गरिरहेको अवस्थामा तेलको मूल्यमा यस्तो उछाल आएको हो। जुन महिनाको डेलिभरीको ब्रेन्ट कच्चा तेल सम्झौता पहिलेदेखि नै युद्धकालीन उच्च स्तरमा पुगेको थियो, तर बुधबार दिउँसोसम्म यसले 12% भन्दा धेरै बढेर $125 नाग्यो। त्यस्तै अमेरिकी मापदण्ड वेस्ट टेक्सास इन्टरमिडिएट WTI 3% भन्दा बढीले बढेर $110 भन्दा माथि पुगेको छ। अमेरिकामा इन्धन 4 वर्ष यताकै महँगो भएको बेलामा विश्व बजारमा कच्चा तेलको मूल्य पनि बढिरहेको छ। यसैबीच अमेरिका र इरानबीच प्रत्यक्ष वार्ता असफल भएपछि तेल आपूर्तिको मुख्य मार्ग मानिने स्ट्रेट अफ होर्मुज अझै प्रभावकारी रूपमा बन्द रहेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा दैनिक 2वटा अन्डा एक महिनामा खाँदा शरीरमा के खालको प्रतिक्रिया हुन्छ? तौल नियन्त्रण, मांसपेशी बलियो बनाउन र शरीरलाई आवश्यक पोषण सहज रूपमा पूर्ति गर्ने खानेकुरामा अन्डा पनि पर्छ। धेरैले बिहानको खाजामा 2वटा उमालेको अन्डा खाने बानी बसालेका पनि हुन्छन्। सानोदेखि पनि अन्डा protein, vitamin D, choline, lutein, selenium र स्वस्थ बोसोको निकै राम्रो स्रोत हो। यही कारण एक महिनासम्म लगातार 2वटा अन्डा खाँदा शरीरमा केही स्पष्ट सकारात्मक परिवर्तन देखिन थाल्छन्। मांसपेशी र शरीरको शक्ति बढ्न थाल्छ। दैनिक 2वटा अन्डाबाट शरीरले राम्रो मात्रामा उच्च गुणस्तरको प्रोटिन पाउँछ। यसले मांसपेशीको मर्मत, विकास र दैनिक कामका लागि आवश्यक शक्ति दिन्छ। व्यायाम गर्नेहरूमा एक महिनाभित्र शरीर छिटो पुनः सक्रिय हुने, थकान कम हुने र मांसपेशी बलियो हुन्छ। हार्वर्ड हेल्थका अनुसार अन्डामा शरीरलाई चाहिने सबै आवश्यक अमिनो अम्ल पाइने भएकाले यो मांसपेशी निर्माणका लागि प्रभावकारी मानिन्छ। भोक नियन्त्रण र तौल व्यवस्थापनमा सहयोग। 2वटा अन्डा खाएर दिनको सुरु गर्दा भोक नियन्त्रण र तौल व्यवस्थापनमा सहयोग गर्न सकिन्छ। क्याम्ब्रिजमा प्रकाशित एक अध्ययनले देखाए अनुसार बिहानको खाजामा अन्डा समावेश गर्दा लामो समयसम्म पेट भरिएको महसुस गराउने र दिउँसो तथा बेलुकाको खानामा कम खाँदा पनि पुग्ने देखाएको छ। यही कारण बिहान 2वटा अन्डा खाएर दिन सुरु गर्दा छिटो भोक नलाग्ने, बीचबीचमा चिप्स, बिस्कुट वा अन्य अनावश्यक खानेकुराहरू खाइरहने बानी घट्छ। मस्तिष्क सक्रिय र ध्यान केन्द्रित गर्न सजिलो हुन्छ। अन्डामा पाइने कोलाइनले मस्तिष्कको कार्यक्षमता र स्नायु प्रणालीलाई सहयोग गर्छ। नियमित 2वटा अन्डा सेवनले स्मरण शक्तिमा ध्यान केन्द्रित गर्ने क्षमता र मानसिक स्फूर्ति बढाउन मद्दत गर्छ। धेरै अध्ययन गर्ने, लेखन गर्ने वा लामो समय कम्प्युटरमा बस्नेहरूमा यो प्रभाव अझ सजिलै महसुस हुन सक्छ। आँखाको थकान कम हुन सक्छ। मोबाइल र कम्प्युटरको प्रयोग धेरै गर्नेहरूका लागि अन्डा अझ उपयोगी हुन सक्छ। यसको पहिलो भागमा पाइने लुटिन र जियाजान्थिनले आँखालाई क्षतिबाट जोगाउन मद्दत गर्छ। एक महिनासम्म नियमित सेवनले आँखा कम थाक्ने, सुक्खापन कम हुने र स्क्रिनमा हेर्दा सहज महसुस हुन्छ। छाला, कपाल र नङमा चमक। नियमित 2वटा अन्डाले शरीरमा केराटिन बन्न सहयोग गर्छ, जुन कपाल, नङ र छालाको आधारभूत संरचना हो। एक महिनासम्म यस्तो बानीले कपाल कम झर्ने, नङ बलियो हुने र छालामा हल्का प्राकृतिक चमक देखिन सक्छ। हड्डी बलियो हुने र रोगसँग लड्ने क्षमता बढ्ने। अन्डामा पाइने भिटामिन डीले शरीरमा क्याल्सियम सोस्न मद्दत गर्छ। यसले हड्डी बलियो बनाउन सहयोग गर्छ। साथै सेलेनियम र भिटामिन एले रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्छ। मौसम परिवर्तनमा छिटो बिरामी पर्नेहरूका लागि पनि यो उपयोगी हुन सक्छ। कोलेस्ट्रोल बारे धेरै डर आवश्यक छैन। धेरैलाई 2वटा अन्डा दैनिक खाँदा कोलेस्ट्रोल बढ्छ कि भन्ने चिन्ता हुन्छ, तर हार्वर्ड हेल्थका अनुसार स्वस्थ व्यक्तिमा सन्तुलित आहारसँग जोडेर खाँदा यसले सामान्यता मुटुको जोखिम उल्लेख्य रूपमा बढाउँदैन। समस्या अन्डाभन्दा पनि त्यसमा खाने धेरै तेल, बटर वा प्रशोधित मासुका परिकारहरूले बढी ल्याउन सक्छ। मायो क्लिनिकमा प्रकाशित आलेखले पनि सोही कुरामा जोड दिन्छ। दिनको दुईवटा अन्डा खानु धेरैजसो स्वस्थ व्यक्तिका लागि सामान्यतया सुरक्षित मानिन्छ, विशेष गरी यदि अरू खानेकुरा सन्तुलित छन् भने। यसमा भएको विश्लेषणले अन्डाको कोलेस्ट्रोलले धेरै मानिसमा रगतको खराब बोसो उल्लेख्य रूपमा नबढाउने देखाएको छ। बरु दुई अन्डाबाट शरीरले राम्रो प्रोटिन, भिटामिन डी, कोलाइन र आँखाका लागि उपयोगी तत्त्व पाउँछ, जसले मांसपेशी, मस्तिष्क र लामो समय पेटभरिको अनुभूति दिन मद्दत गर्छ। तर अध्ययनहरूले एउटा कुरामा जोड दिएको छ, अन्डाभन्दा त्यससँग खाने बटर, बेकन, चिज वा धेरै तेलयुक्त परिकारले जोखिम बढाउन सक्छ। त्यसैले उमालेको वा कम तेलमा पकाएका दुईवटा अन्डा बढी लाभदायक मानिन्छ। जीवनमा महसुस हुने समग्र परिवर्तन। एक महिनापछि धेरैले शरीरमा स्फूर्ति, लामो समय पेट भरिएको अनुभव, काममा ध्यान बढेको, कम थकान र छालामा हल्का चमक जस्ता परिवर्तनहरू महसुस गर्न सक्छन्। यदि पर्याप्त पानी, राम्रो निन्द्रा र हल्का व्यायाम पनि सँगै जोडियो भने यसको प्रभाव अझ स्पष्ट देखिन सक्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।